खोइ I don't know, मेरो मुभिजहरूमा प्रायः त्यस्तै नै देखिरहेको हुन्छ। यो अब दर्शकहरूको मायालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो दसैँको समयमा पनि भनौँ उहाँहरूको परिवारसँग स्पेन्ड गर्ने टाइम यसरी हलमा आएर परिवारसँगै स्पेन्ड गरिराख्नुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले जहिले भन्दै आएको कुरा नै यही हो, मेरो पहिलो चलचित्रबाट नै हरेक चलचित्र केही फरक गरौँ भन्ने चाहना नै हो। ह्याप्पी दसैँ सबैजनालाई, thank you so much. एउटा फोटो खिच्छौँ ल,
क्रस भयो भने अझ छोक्छिन राम्रो जम्छ भन्छ।
क्रस भयो भने सायद क्रसै हुन्छ होला।
हामी दुईजनाले त पुरानो लभ स्टोरी
पुरानो पुरानो कुराहरू याद आयो। हजुर, रुन मन लाग्यो, तर आँसु झार्न चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, आँखाभरि आँसु चाहिँ भयो।
हामीलाई त एकदम राम्रो लाग्यो, माइती घर एकदम
राम्रो लाग्यो। हजुर
हो, पुरै भिडियो बनाएर एकदमै यस्तो मुभी अझै बनाउनु पर्यो कि सबैलाई उहाँहरूलाई thank you भन्न चाहन्छु।
Happy Dashain, happy Dashain सबैजनालाई, thank you so much.
ल ल
Thank you, thank you, thank you. Thank you so much. Thank you.
जानु जानु फोटो खिच्नु।
राम्रो।
राम्रो लाग्यो,
एकदम राम्रो, एकदम राम्रो।
लभ स्टोरी छ, प्रकाश सपुतको एक्टिङ एकदम मन पर्यो।
ठिकै छ हजुर, राम्रै छ।
कस्तो लाग्यो?
ठिकै लाग्यो।
एकदम राम्रो, तर लास्टमा एकदम एकदम धेरै नै धेरै।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो सर?
राम्रो राम्रो।
के मन पर्यो धेरै?
जस लभ स्टोरी रहेछ, अहिलेको जुन यङ जेनेरेसनलाई एकदम सुहाउँदो फिल्म रहेछ। जस कथावस्तुहरू र निर्देशक जसले जसरी बनाउनु भएको छ उहाँहरूले एकदम भाँती पुर्याएर बनाउनु भएको छ। यसलाई चाहिँ उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। यति
एकदमै मिस भयो।
हामी दुईजनाले त पुरानो लभ स्टोरी
पुरानो पुरानो कुराहरू याद आयो। हजुर, रुन मन लाग्यो, तर आँसु झार्न चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, आँखाभरि आँसु चाहिँ भयो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बवाल।
के बवाल लाग्यो?
हजुर, तामाङ भएर।
मलाई त त्यो हरेक पाटो छ नि त्यो फिल्मको एकदम राम्रो छ क्या। हिरोले गरेको होइन, हरेक कुराहरू सबै राम्रो छ, राम्रो छ। मलाई त एकदम राम्रो छ।
एकदम इन्ट्रेस्टिङ, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हामीलाई त एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
माइती घर हजुर
हो,
पुरै भिडियो बनाएर एकदमै यस्तो मुभी अझै बनाउनु पर्यो कि सबैलाई उहाँहरूलाई thank you भन्न चाहन्छु।
ठिक छ, एकदम तामाङ संस्कृतिहरू राम्रो झल्काएको छ, राम्रो लाग्यो, खुसी लाग्यो। अझै पनि तामाङहरू यस्तै बुद्धिस्टहरूको बारेमा केही बाँकीहरू देखिन्छ, राम्रो होस्। हजुर, एकदम सबै कलाकारहरू सबै राम्रो लाग्यो, ठिकै छ।
हामीलाई राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो राम्रो लाग्यो। लास्टमा हिरोले अब बुझिदिनु भएको
चेन्ज गर्यो नि त, पहिला त लान्छु लान्छु पछि अनि उहाँले फेरि सोच अर्कै गरेर बहिनी लगायो नि त, झन् प्रिय
भन्दै थियो, एकदमै
सबैलाई जो ब्यालेन्स मिलेर लास्टमा इन्डिङ भयो कि, इन्डिङ चाहिँ राम्रो भयो कि सबैलाई चित्त दुखाइ भएन।
राम्रो लाग्यो, राम्रो लाग्यो।
कथा एकदम राम्रो लाग्यो, एकदम राम्रो छ।
ओके, रिलिजको तेस्रो दिन आज पनि माइतीघर बिहानबाट उच्च अकुपेन्सीको साथमा दर्शकको साथ पाउँदै चलिरहेको छ।
हजुर
र धीरजीलाई हामी सायद हिजो मिस गऱ्यौँ, हिजो धीरजी हामीसँग हुनुहुन्थेन होइन, आज हुनुहुन्छ।
हजुर हजुर
त मलाई हल एकदम धेरै हामी माइतीघरको भिजिट गरिरहेछौँ, युवती महिलाहरू चाहिँ बढी हुनुहुन्छ धीरजी, किन होला जस्तो लाग्छ?
हजुर हजुर। खै I don't know, मेरो मुभिजहरूमा प्रायः त्यस्तै नै देखिरहेको हुन्छ। यो अब दर्शकहरूको मायालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो दसैँको समयमा पनि भनौँ उहाँहरूको परिवारसँग स्पेन्ड गर्ने टाइम यसरी हलमा आएर परिवारसँगै स्पेन्ड गरिराख्नुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद र विजय दशमीको मङ्गलमय शुभकामना।
युवतीहरूले महिलाहरूले तपाईँलाई बढी किन प्रेम गर्छन् जस्तो लाग्छ मलाई?
त्यो मलाई थाहा छैन, उहाँहरूलाई सोध्नुपर्छ। तपाईँ उहाँहरूलाई इन्टरभ्यू गर्दै गर्न जानुहोस्।
भनेको यो माइतीघर भन्ने नाम भएर महिला बढी आयो कि धीरज मगर भएर महिला बढी आउनुभयो?
होइन, अब मैले भने नि, I think अरू मुभिजहरू पनि भनौँ न, हामी यहाँ आज के अरे केएल टावरमा छौँ। हामी जहिले पनि केएल टावरमा आउँदाखेरि तपाईँहरू सँगसँगै आउँदाखेरि त्यस्तै माहौल हुन्छ र म एकदमै खुसी छु। I guess भनौँ न, मेरो जति पनि मुभिजहरू आउँदाखेरि उहाँहरूको सधैँ सपोर्ट छ, त्यसको लागि त म एकदम आभार छु।
अब माइतीघर भन्ने सिनेमा रिलिज भइसकेपछि धीरज मगरलाई लागेको कुरा चाहिँ मैले कस्तो फिल्म गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
माइतीघर लागेपछि
भने माइतीघर रिलिज भएर जुन फिडब्याक आइरहेको छ त्यसपछि तपाईँले आफूले गरिरहेको फिल्ममा केही चेन्ज गर्नुपर्ने हो कि मलाई यस्तो क्यारेक्टरमा दर्शकले सुहाउनु मन पराउनु पर्छ भन्ने लाग्यो तपाईँलाई केही?
हजुर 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 हजुर। होइन, I think मेरो मैले जहिले भन्दै आएको कुरा नै यही हो। मेरो पहिलो चलचित्रबाट नै हरेक चलचित्र केही फरक गरौँ भन्ने चाहना नै हो र हरेकचोटि नै नयाँ क्यारेक्टर्स, जसरी विक्रान्त जङ ठकुरी, ज्याकी लिम्बू, त्यसपछि गेमी होइन, सबै फरक फरक क्यारेक्टर्सहरू छ र यसमा माइती घरमा पनि एउटा तामाङको छोरो भएर पहिलोचोटि आइरहेको छु, त्यो पनि लाउरेको क्यारेक्टरमा। सो एकदमै खुसी लागिरहेको छ। यत्रो भनौँ न अग्रज कलाकारहरूसँग पनि काम गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। माइती घरमा जोडिनको लागि त I am so so grateful, एकदमै खुसी छु। हजुर।
तपाईँलाई त अब दर्शकहरूले यसो हेर्दाखेरि तपाईँले तामाङको छोरी बिहा गर्नुहोस् भन्ला नै।
होइन, यस्तो हुने रहेछ अब भनौँ न, सबैतिर कहिले मगरको ज्वाइँ हुनुपर्छ, कहिले तामाङको, कहिले राईको, कहिले लिम्बूको। म सबैजनाकै हो। सो
सबैको ज्वाइँ, सबैको ज्वाइँ,
सबैजनाको छोरा भाइ ज्वाइँ चाहिँ पछि पछि थपौँला।
तपाईँ आफैलाई चाहिँ कस्तो केटी बिहे गर्न मन छ?
मलाई
एज अ कास्ट वाइज भनौँ न,
I don't know, I think त्यो चाहिँ पछि बिस्तारै खुल्दै जाला। हजुर,
तर क्रस भयो भने अझ छोरीछोरी राम्रो जन्मिन्छ भन्छ कि।
क्रस भयो भने सायद क्रसै हुन्छ होला। हजुर।
ओके, अब यतापट्टि हाम्रो अर्को एकजना कलाकार हुनुहुन्छ, को भनेर तपाईँले सोध्यो भने हाम्रो माग्ने बुढा केदार घिमिरे, जसले अत्याधिक धेरै तपाईँलाई मन पराउनु भयो।
हजुर हजुर,
किन मन पराउनु भयो? तपाईँ मान्छे राम्रो कि त्यति राम्रो हुनुहुन्छ?
माया भएर होला। हजुर।
कस्तो थियो त्यो सुटिङ गर्दाको कुरा सम्झिनु त? केदार दाईसँग त त्यो नोकझोक एकदम धेरै छ नि।
हामी चाहिँ केदार दाईको चाहिँ म पहिल्यैदेखि सायद सबैजना फ्यान हुनुहुन्छ, म पनि त्यस्तै, र उहाँसँग स्क्रिन सेयर गराउँदा एकदमै खुसी लाग्यो र एकदमै त्यस्तो अक्वर्डै फिल भएन, हामी एकदमै राम्रो कम्फर्टेबल भयौँ र काम राम्रो पनि भयो, राम्रो पनि देखिरहेको छ दर्शक।
तपाईँ आफैलाई चाहिँ माइतीघर कस्तो लाग्यो?
माइती घर अति नै अब के भन्नु, हरेक स्पेसली छोरी मान्छेको लागि माइती घर भन्ने वर्ड नै यति हेभी, यति नै त्यो मनभरि हुन्छ क्या नाम सुन्दा पनि। सो त्यही भएर म एकदम कनेक्ट गरेको छु यो मुभीसँग। र यहाँ धेरैजना महिला, पुरुषभन्दा महिलाहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ माइती घरले नै, नामले नै उहाँहरू आउनु भएको, त्यही भएर एकदमै म कनेक्ट छु नामसँगै।
मिलनजीले उहाँलाई हिरोइनमा अफर गरे हुन्थ्यो नि, किन उता?
अब उहाँ पहिलादेखि नै मन पर्थ्यो कि मलाई, राम्रै हुनुहुन्छ नि त।
क्यारेक्टर हो कि मेन भनेको।
मेन चाहिँ अब क्यारेक्टर फेरि मन पऱ्यो मतलब फेरि मान्छे नै क्यारेक्टर मन पऱ्यो भनेको
हजुर हजुर।
एकदमै राम्रो क्यारेक्टर अब गर्नुहुन्छ नि त उहाँले। सो उहाँलाई नै चुज गरे हो त्यही क्यारेक्टरमै।
के छ मिलनजी, कतिको सफल भयो लाग्छ त आज थर्ड दिनमा आइपुगेसम्म?
होइन, अस्तिको भन्दा हिजो, हिजोको भन्दा आज धेरै नेपालभरि हाउसफुल छ होइन, अनि त्यही भएको भएर एकदमै खुसी छु।
तपाईँलाई यसपटक एउटा यस्तो प्रेम कथा भन्न मन लाग्यो जुन चाहिँ तामाङ कल्चरसँग नै जोडिएको छ क्या, भनेको मिलन तामाङलाई यो कथा भन्न चाहिँ किन मन लाग्यो?
हजुर, प्रेम कथा
थोरै यता हुन्छ, यो माइतीघरको कथा तामाङ कल्चरसँग जोडेर किन भन्न मन लाग्यो?
होइन, अब यो चाहिँ रिसर्चको क्रममा, यो धेरै रिसर्च गर्ने क्रममा चाहिँ रिसर्च गर्दै जाँदाखेरिमा चाहिँ यो माइती घर चाहिँ कस्तो हुन्छ, माइती चाहिँ यो तामाङसँग कसरी जोडियो भन्नुहुन्छ भनेदेखि चाहिँ जस्तै तामाङको चाहिँ छोरी चेली बिहे गर्ने बेलामा ज्वाइँलाई चाहिँ
5 तत्त्वमा एक तत्त्व मात्रै दिएको हुन्छ कि अधिकार, 5वटा अधिकार, जस्तै पञ्चतत्त्वले बनेको शरीरमा एक तत्त्व मात्रै दिएको हुन्छ, बाँकी 4 तत्त्व चाहिँ आफूसँगै अधिकार राखेको हुन्छ। अनि त्यही भएको भएर चाहिँ अलिकति त्यसमा फोकस भयो भनौँ न।
माइतीघरबाट तपाईँले यो कल्चरलाई कतिको इस्टाब्लिस गरे जस्तो लाग्छ तपाईँलाई मार्केट बजारमा अथवा दर्शकहरूमा?
होइन, त्यो चाहिँ अब अहिले सबैतिर चाहिँ एकदमै रिभ्यूहरू, दर्शकको चाहिँ रिभ्यूहरू एकदमै राम्रो प्रतिक्रियाहरू आउँदाखेरिमा चाहिँ खुसी लाग्छ होइन। अब भोलिको दिनमा त्यो चाहिँ अब भोलि नै दर्शकहरूले नै अब डिसाइड गर्ने कुरा हो।
अब प्रोड्युसर साहबलाई अब क्वेसन सोध्दा मैले मोबाइल बाहिर जानु उहाँले
उहाँले भन्नुभयो भयो त, ठिक छ ठिक छ।
कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेसम्मको बिजनेसबाट र आगामी दिनमा यो बिजनेस बढ्छ भन्ने कुरामा तपाईँलाई कतिको विश्वस्त हुनुहुन्छ?
ठिक छ, उहाँले।
होइन, बिजनेस त धेरै बढ्दै नै गएको छ अहिले, दिन प्रतिदिन धेरै बढ्दै गएको छ होइन, हाउसफुल भइरहेछ। अब त्यस अझै पनि अब भोलिको दिनमा झनै बढ्छ भन्ने कुरा त एकदमै ढुक्कै छु म त्यसमा चाहिँ।
है?
हजुर,
माइतीघर नहेर्नुभएका दर्शकलाई डिरेक्टर मिलन तामाङको भनाइ के छ? एकदम विश्वस्त पार्ने
सम्पूर्ण हाम्रो चाहिँ माइतीघर हेरेर चाहिँ राम्रो राम्रो प्रतिक्रियाहरू पनि दिनुभएको छ होइन। त्यही प्रतिक्रियामा चाहिँ एकदमै खुसी भएको छु। अनि त्यसको लागिमा चाहिँ अब भोलि टिका लगाउनुहोस् अनि माइतीघर हेर्नलाई आउनुहोस् र तपाईँहरूको चाहिँ दिन शुभ होस्, ह्याप्पी दसैँ भन्न चाहन्छु।
भोलि त धेरै मान्छेहरू म्याक्सिमम् आफ्नो माइतीघर पनि जानुहुन्छ फेरि। भोलि टिका लगाएपछि आफ्नो यतापट्टि घरमा टिका लगाएपछि माइतीघर जाने त म्याक्सिमम् चलन हुन्छ भोलि त, होइन?
एकदमै हो, त्यही भएर माइती घरमा जानुहोस्, टिका लगाउनुहोस् अनि फेरि अर्को माइती घरमा आउनुहोस्, अर्को माइती घरमा हेर्न आउनुहोस्।
अनि आफ्नो माइतीघरलाई लिएर फेरि माइतीघर हेर्न आउनुहोस् है।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.